असार मसान्तसम्म त्रिवी क्रिकेट मैदानको निर्माण कार्य सम्पन्न हुने गरी म्याद थप गरिए पनि पुनः निर्माण कार्य सम्पन्न हुन सक्ने अवस्था देखिन्न। सरकारले पनि त्रिवी क्रिकेट मैदानको निर्माण कार्य समयमा सम्पन्न हुन नसक्ने देखेपछि पुनः म्याद थप गरिएको छ। यसबाट के बुझिन्छ भने नेपालको निर्माण क्षेत्रमा हुने ढिलासुस्ती हरेक वर्ष झन्झन बढिरहेको देखिन्छ। त्रिवी क्रिकेट मैदानमा भएको ढिलासुस्तीका विषयमा आम दर्शक नागरिकहरू के भन्छन्?
अब हामी सम्पूर्ण नेपालीहरू नै यो कुराबाट चिन्तित छौँ। यस्तो राष्ट्रिय गौरवका आयोजनाहरू, अन्य आयोजनाहरू पनि समयमा पुरा नहुने, म्याद थप्दै जाने कुराले हाम्रो छवि नै बिग्रिएको छ। र यसमा म त के भन्छु भने मुख्य कुरा त यो राजनैतिक अस्थिरता र यो सत्ताको लुछाचुँडी सँगसँगै अब हामीले सुनेको प्रमाणित त थाहा छैन, तल्लो स्तरसम्म आइपुग्दा विभिन्न तहमा बजेटिङहरू पछिल्लो समयमा आइपुग्ने र बिचबिचमा काम रोकिदिने, ठेकदारहरूले पनि समयमा पैसा नपाउने गरेको कारण भन्ने सुन्नमा आएको छ।
मलाई खासमा के लाग्छ भनेपछि अब निर्माण हुने कुरा समयमै भएको राम्रो देखिन्छ। अब जुन म्याद थपेको छ सरकारले, वैशाख 24 गते चाहिँ क्रिकेट ग्राउन्डलाई चाहिँ निर्माण गरिसक्ने भन्ने चाहिँ मिति थपेको थियो। त्यो मितिमा चाहिँ सम्पन्न भइदिएको भए राम्रो हुन्थ्यो। यो पटक पटक म्याद थप गर्दै जाँदाखेरि चाहिँ अलिकति खल्लो लागेको छ। यसमा चाहिँ सरकारले पूर्ण रूपमा ध्यान दिनुपर्ने हुन्छ। अब त्यो पूर्वाधारहरूको आवश्यकता, अब बजेटहरू राम्रोसँग अब चलाउने ठेकाबट्टा गर्नेहरूले पनि राम्रो गरिदिएको भए राम्रो हुन्थ्यो भन्ने जस्तो लाग्छ। अब यो थप्दै थप्दै जाँदा त कहिले बन्छ, कहिले निर्माण हुन्छ भन्ने जस्तो सबै जनमानसहरूमा चाहिँ खल्लो लागेको अवस्था पनि देखिन्छ। त्यही भएर समयमै भइदियो भने राम्रो देखिन्छ भन्न चाहन्छु म।
यो नेपालको एक मात्रै अन्तर्राष्ट्रिय रङ्गशाला हो। यो समयमै पुरा त हुनुपर्ने हो, तर अब यो सायद दुईचोटि म्याद थपिसक्दा पनि यो पुरा नहुनुमा अब सरकारी पक्षबाट हुन्छ कि अथवा ठेकादार पक्षबाट एकदम गम्भीर लापरवाही नै हो। स्वयं प्रधानमन्त्रीले भन्दा त यस्तो अन्तर्राष्ट्रिय मूल्य मान्यता बोकेको रङ्गशाला नबन्ने भनेपछि यो देशमा अनि हामीले युवाहरूले भनौँ न एउटा खेलप्रेमीले योभन्दा खेदजनक आशा चाहिँ के गर्न सक्छ भन्ने हाम्रो एउटा ज्वलन्त उदाहरण पनि हो। तर यो रङ्गशाला चाहिँ एकदम समयमै बन्नुपर्छ भन्ने हामी सबै खेलप्रेमी सम्पूर्ण जोस युवाहरूको चाहिँ एकदम मान्यता हो।
यसमा
जति सक्दो चाँडो निर्माण कार्य सम्पन्न भएको भए राम्रो हुन्थ्यो। हामीले नेपालको एनपिएलको सिजन 2मा यो क्रिकेट ग्राउन्ड सम्पूर्ण कामहरू निर्माण कार्यहरू सकिएको भए हामीले धेरै राम्रो हुन्थ्यो। र पनि मलाई के लाग्छ भने ढिलासुस्तीको कारण सायद यो बर्खाको बेला भएर पनि होला, नभइकन पनि अब कतिपय कुराहरूमा केही नमिलेको हुनसक्छ जस्तो लाग्छ। जस्तै अहिले यो रुखहरू कटानमा पनि बिचमा धेरै समय लाग्यो होइन। वन कार्यालयले त्यो जस्तो काममा, राम्रो काममा पनि त्यस्तो ढिलासुस्ती गर्न नहुने हो। त्यसै कारणले ढिलासुस्ती भयो जस्तो लाग्छ मलाई।
हामीले त धेरै खुसी हुन्छौँ नि। अब पहिले दिउँसो अब जस्तो पानीमा घाममा आएर पनि क्रिकेट हेरिन्थ्यो, अहिले अब जस राति हेर्न पाउँदा सबै खुसी नै हुन्छ होइन। अब जति सक्यो चाँडो होस् भन्ने चाहना हो मेरो चाहिँ।
अन्य निर्माण कार्यभन्दा त्रिवी क्रिकेट मैदानको निर्माण कार्य तीव्र गतिमा भइरहेको देखिन्छ। तर पनि मौसमका कारण त्रिवी क्रिकेट मैदानमा ढिलासुस्ती भएको हो। सरकार र निर्माण कम्पनी दुवै पक्षले त्रिवी क्रिकेट मैदानलाई छिटोभन्दा छिटो कार्य सम्पन्न गर्नुपर्ने आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा सुर्जन बोहरा, काठमाडौँ।